नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। कर तिर्ने विषयमा स्थानीय नै छैनन् जानकार। स्थानीय तहमा कर नउठ्दा राजस्व परिचालनमा समस्या, दक्ष कर्मचारीको उस्तै अभाव। 396 स्थानीय तहमा अस्पताल बन्ने अझै छैन सुरसार। धनकुटाको महालक्ष्मी नगरपालिकामा सरकारी डिजाइन अनुसार अस्पताल बनाउने मुस्किल। रौतहटको ईशनाथ नगरपालिकामा रहेको आधारभूत विद्यालयको कन्त बिजोक। भवन नहुँदा विद्यार्थी भुइँमा बसेर पढ्न बाध्य। नयाँ भवन बनाउन जनप्रतिनिधि नै अनिच्छुक। र स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका, व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल। दिगो विकासको आधारशिला तयार।
जन्मदै म अरूभन्दा फरक थिएँ। अरूले जस्तो बोलिन, आफूसँगैका साथीहरूसँग मैले खेल्न जानिन। अरूले बोलाउँदा नि मैले वास्ता गरिन। केही समयपछि बल्ल मेरो परिवारले थाहा पायो कि ममा अटिजम रहेछ। मलाई बिस्तारै आमा, बुबा, दाजु, भाइ, परिवारले समाजमा घुलमिल हुन र जीवनका लागि चाहिने सिपहरू सिकाउनु भयो र त मलाई केही सहज भएको छ। मैले त उचित वातावरण पाएँ। म जस्तै अरूले पनि परिवार, समुदाय र देशैभरि उचित वातावरण पाए हाम्रो जीवन कति सहज हुन्थ्यो।
उहाँहरू पनि मर्यादित जीवन बाँच्न सक्नुहुन्छ। अटिजम भएका बालबालिकाका लागि घर, परिवार र राज्यले उचित वातावरण बनाऊ।
कुरा धेरै विषयमा गर्छौँ, तर जीवन उपयोगी कुरा गर्न लजाउँछौँ। उमेरसँगै आउने शारीरिक परिवर्तन, यौन र लैङ्गिकतामा जिज्ञासा त हुन्छ, तर कुरा गर्दैनौँ। हिंसा दुर्व्यवहार सहन्छौँ, तर कुरा गर्दैनौँ। साथी, शिक्षक, अभिभावकसँगको सम्बन्धबारे अनभिज्ञ हुन्छौँ, तर यो विषयमा कुरै गर्दैनौँ। किशोर किशोरीलाई उमेरसँगै जान्नुपर्ने ती सम्पूर्ण कुरा आउनुहोस् सबैले गरौँ। कुरा किशोर किशोरीका हरेक शुक्रबार र शनिबार बिहान 8:30 र 12:30 बजे मात्र एबी न्युज खबरमा।
पालिका खबर अब विस्तारमा। संघीय संरचना अनुसार केन्द्र, प्रादेशिक तथा स्थानीय गरी 3 तहको सरकार छ। 3 तहको सरकार गठनपछि जनताले नियमित तिर्दै आएका करको दायित्व पनि सरकार पछि सरेको छ। संघीयता कार्यान्वयन भएको 3 वर्ष बितिसक्दा पनि जनतालाई भने कुन कर कहाँ तिर्ने भन्ने विषयमा अझै अन्यल छ। संविधानले व्यवस्था गरे अनुसार कुन कर कहाँ तिर्ने भन्ने विषयमा राजस्व परिचालनको तहगत व्यवस्था गरेको छ। तर शिक्षाको अभावले गर्दा कर बुझाउने विषयमा नागरिक अझै जानकार छैनन्। एक रिपोर्ट।
करको प्रमुख उद्देश्य भनेकै सार्वजनिक सेवा उपलब्ध गराउनु हो। नागरिकले यो सेवा पाएको भए पनि कर कहाँ र कसरी तिर्ने भन्ने बारे अझै जानकार छैनन्। संविधानको धारा 232 ले सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनी स्पष्ट व्याख्या गरेको छ। एक आपसमा प्रतिस्पर्धा नगरी समानता तथा मुलुकको सार्वजनिक हितमा एकअर्कालाई परिपूरक हुने गरी व्यवस्थापन गर्नुपर्ने भनिएको छ। सोही अनुसार करको दायरा पनि फरक फरक बनाइएको छ भने कर उठाउने क्षेत्र पनि तीन तहको छुट्याइएको छ। तर स्थानीय तहको मुख्य आम्दानीको स्रोतका रूपमा रहने आन्तरिक आय बढाउन र करदाता मैत्री बनाउन भने पर्याप्त प्रयास हुन सकेको छैन। नागरिकलाई कर तिर्दाको फाइदा र करको दायराबारे जानकारी नै छैन।
करको बारेमा सम्पूर्ण जानकारी छ होइन। यो चाहिँ तिर्ने तपाईँको कति थाहा पाएर हामीले तिरिरहेको छौँ, कति थाहा पाइ पाइ पनि तपाईँको बाध्यताले पनि तिरिरहेको छौँ। तिरेको पैसा नि सदुपयोग छैन, कहाँ जान्छ के गर्छ भने किन तिर्नु पर्यो जनताले? जनतै मार्छन्, म जनतै तपाईँको पीडित छन्। अब पैसा तिर्यो, पैसा पुग्छ सरकारको ढोकरीमा, सरकारले ठाउँमा सदुपयोग गर्दैन नि।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको स्थानीय तहको क्षमता आवश्यकता पहिचान अध्ययन प्रतिवेदन 2078 अनुसार 27.16% स्थानीय सरकारले मात्र कर शिक्षाका कार्यक्रम सञ्चालन गरेको पाइएको छ। 72.84% स्थानीय तहमा भने कर शिक्षा सम्बन्धित कार्यक्रम सञ्चालन नै हुन सकेको छैन। राजनीतिक पृष्ठभूमिबाट आएका जनप्रतिनिधिले समेत नागरिकलाई करका बारेमा सूचना प्रदान गर्न सकेका छैनन्। स्थानीय तहले उठाउन सक्ने कर: स्थानीय कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, सवारी साधन कर, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मनोरञ्जन कर। सम्पत्तिसँग जोडिएका स्थानीय कर अन्तर्गत पर्ने 5 किसिमका कर: सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी कर, भूमि कर। गैर कर राजस्व अन्तर्गत कर, पर्यटन शुल्क, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना। तर यी सबै विषयमा स्थानीय बेखबर हुँदा त्यसको प्रत्यक्ष असर बजेटमा पर्छ। आम्दानीको स्रोतका आधारमा खर्च गर्ने गरेको भए पनि लक्ष्य अनुसारको कर नउठ्दा आर्थिक समस्या झेल्नुपर्ने अवस्थामा कतिपय स्थानीय सरकार छन्। कर तिर्ने दायित्व भएका व्यक्ति कहाँ कहाँ छन्, को को हुन् र तिनीहरूले कर तिर्नुपर्ने सम्पत्ति, सेवा तथा वस्तुका कारोबार कति हुन्छ भनेर पहिल्याउने आधार नै करको नक्साङ्कन प्रणाली हो। ट्याक्स तिर्नुपर्ने डाटाबेस हो। तर त्यसका लागि सबैभन्दा पहिले स्थानीय सरकार जिम्मेवार हुनुपर्छ। जनतालाई कर तिर्ने वातावरण बनाइसकेपछि मात्रै नक्साङ्कन लगायत अन्य विषयमा ध्यान दिनुपर्नेछ। समुन्नत समाज निर्माणका लागि कर मैत्री वातावरण बनाउन सबै तह जिम्मेवार बन्नुपर्छ।
सरकारले 15 मङ्सिर 2077मा एकै दिन 396 स्थानीय तहमा आधारभूत अस्पताल शिलान्यास गरेको थियो। त्यतिखेर 2 वर्षभित्र 5 देखि 15 शैय्याका अस्पताल बनाउने पनि भनियो। तत्कालीन सरकारले शिलान्यासलाई ठूलो उपलब्धिका रूपमा प्रचार गरेको भए पनि कुनै प्रगति हालसम्म भएको छैन। अस्पताल बनाउने भनिएको जग्गा गाडी पार्किङ स्थल बनेका छन्। कतै नागरिकले दान गरेको जग्गामा सरकारले भने अनुसारको डिजाइनमा अस्पताल बन्न सक्ने अवस्था छैन। धनकुटाको महालक्ष्मी नगरपालिकामा पनि यही समस्याका कारण अस्पताल बनाउने कुनै सुरसार नै छैन। एक रिपोर्ट।
मुलुकभरका 753 मध्ये एउटा पनि अस्पताल नभएका कुल 649वटा पालिका छन्। त्यसमध्ये पहिलो चरणमा गत वर्ष सरकारले 396 पालिकामा आवश्यकताका आधारमा 5, 10 र 15 शैय्याका अस्पताल बनाउने योजना बनायो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 77 मङ्सिर 15 गते एकै दिन 309 अस्पतालको शिलान्यास गरियो। तर अस्पताल बन्ने अझै सुरसार छैन। शिलान्यासकै बेला पहिलो किस्ता स्वरूप 15 शैय्यासहित निर्माण हुने अस्पतालका लागि 1 करोड, 10 शैय्याका अस्पतालका लागि 85 लाख र 5 शैय्याका अस्पतालका लागि 70 लाख रुपियाँका दरले बजेट पठाइएको थियो। तर 2 वर्षमा बनाउने भनिएका अस्पताल निर्माणको काम नै सुरु भएको छैन। भवन निर्माण प्रक्रिया अघि नबढ्नुमा अधिकांश पालिकामा जग्गा विवाद देखिएको छ। केहीमा सरकारले तोके अनुरूपको डिपिआरको मापदण्ड मिलेको छैन भने पहाडी भेगमा एउटै डिजाइनमा अस्पताल बनाउने सम्भावना पनि छैन। धनकुटाको महालक्ष्मी नगरपालिकामा पनि यही समस्या देखा परेको छ।
चाहिँ सबै अहिलेका बन्ने पालिकामा बन्ने हस्पिटलहरूको एक किसिमको डिजाइन गरेको छ। त्यो डिजाइन चाहिँ पहाडलाई हेरेर होइन, तराईका समथर भागहरूलाई हेरेर चाहिँ के भने त्यो डिजाइन गरिएको रहेछ। र अब हामी त पहाडमा त्यो समथर भूभाग हुँदैन, हामीले त कान्ला कुल्ली नै काट्ने हो होइन, खेतका गरा नै काटेर त्यसलाई समथर बनाउने हो। त्यो बनाउँदाखेरि त्यही चाहिँ समस्या हामीलाई रह्यो। हाम्रो चाहिँ खास गरेर पहाडमा बन्ने संरचनाहरूलाई त्यो चाहिँ उपयुक्त नभएको हुनाले हामी केही समस्यामा छौँ र पनि यसको छिटै हामी सोल्युसन निकालेर अब निर्माण त हाम्रो चाहिँ 2 वर्षभित्रमा कम्प्लिट गर्ने गरेको हो। निर्माण यो पनि निर्माणकै चरणमा हो, यति चाहिँ के भने खालिसक्नु भएको छ, अब अगाडि बढ्ला।
सङ्घीय मन्त्रालयले पठाएको नक्साको डिजाइन अनुसार अस्पताल निर्माण गर्न समस्या निम्तिएको भए पनि नागरिकको अपेक्षामा खरो उत्रन भन्दै पालिकाले जसरी पनि अस्पताल बनाउने प्रतिबद्धता जनाएको छ। 10 शैय्याको अस्पताल निर्माण गर्न 5 जना स्थानीयले 15 रोपनी जग्गा दान दिएका छन्। उनीहरूको अपेक्षामा उत्रन पनि सुविधा सम्पन्न अस्पताल निर्माण गरेरै छाड्ने जनप्रतिनिधिले बताएका छन्।
यो अब पालिका स्तरमा बन्ने अस्पताल हो। यो 10 शैय्याको हो। यसमा हामीले जमिन भनेको जम्मा 15 रोपनी दिएका छौँ। यो जमिन दिने दाताहरू चाहिँ हामी 5 जना छौँ। 5 जनाले 15 रोपनी एउटै लाइनमा मिलाएर दिएका छौँ। र अब यो टेन्डर पनि भइसकेको छ, पारिसकेको छ होइन, ठेकदार साहबहरू पनि आउनु भएको छ। र हामीलाई चाहिँ के आशा छ भने यहाँ राम्रो खालको हस्पिटल बन्छ। यो नगरपालिका क्षेत्रभित्रको जनतालाई अति सुविधा हुन्छ। यहाँका सेवाग्राहीहरूलाई सजिलो, विशेषज्ञ टोलीहरू बस्ने आउने जाने र स्थायी बस्ने डाक्टरहरू पनि आउने, त्यसो हुनाले हामीलाई धेरै फाइदा हुन्छ।
10 करोडको लागतमा निर्माण हुने अस्पतालबाट नागरिकले पनि धेरै अपेक्षा गरेका छन्। स्वास्थ्यमा सानो समस्या देखा पर्दा समेत घोपा अस्पताल पुग्नुपर्ने बाध्यताको अन्त्य हुने स्थानीयको विश्वास छ। सहज ढङ्गले उपचार गर्न पाउने अपेक्षा नागरिकमा बढिरहेको छ।
अब धेरैवटा भवनहरू बनाएर आएका छौँ र हामीलाई पनि अब यहाँ आशा छ कि अब यहाँको जस भवनलाई चाहिँ जस सुसम्पन्न गरेर भोलि गएर यहाँको जस राम्रो खालको चाहिँ अब संस्था भित्रिएर चाहिँ भोलि गएर सबैले औषधि उपचारको प्रक्रियाहरू अगाडि बढाउन पाउँदाखेरि हामीलाई पनि अलिकति जे होस् पोइन्ट वाइज हुन्छ कि भनेर अब सोचिराखेका छौँ हामीले चाहिँ। खुसियाली प्रकट छौँ हामी। अब यहाँ जे होस् अब पहिले विराटनगर जानु पर्थ्यो, घोपा जानु पर्थ्यो भने अब त्यहाँ घोपाको डक्टर यहाँ भेटिने भयो हामीले। अब त्यहाँ घोपाको उपचार यहाँ पाइने भयो। अब यहाँ चाहिँ अब सबै स्थानीय स्तरमै चाहिँ अब सबै प्राप्ति हुने भयो भन्ने चाहिँ अब हामीले यो आशा प्रकट गरेका छौँ। हेर्नुहोस्।
कोरोना महामारीले मुलुकलाई नराम्ररी गाँजेपछि तिनै तहको सरकारले सबै स्थानीय तहमा अस्पतालको आवश्यकता देख्यो। यो निकै राम्रो थियो। स्वास्थ्य क्षेत्रमा लगानी गर्न कहिले अघि नसर्ने सरकार र राजनीतिक दलले समेत अस्पताल शिलान्यास गर्ने कुरालाई मन पराए, तर त्यसको व्यवस्थापन गर्न भने स्थानीय सरकारलाई कठिन भइरहेको छ। जग्गा विवाद होस् वा अन्य प्राविधिक विषयलाई मिलाउनेतर्फ सङ्घीय सरकारले पहल लिन आवश्यक छ, किनकि सबै स्थानीय तहमा अस्पताल बन्न सकेमा भोलि नागरिकले उपचारका लागि सहर पुग्नुपर्ने अवस्था आउँदैन।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले लक्षित समुदायका निम्ति सुरु गरेका कार्यक्रमको प्रभावकारिता कस्तो पाउनुहुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ।
लक्षित समूह भन्दा पनि लक्षित समूहको नाम लिएर अन्य टाठाबाठाहरूले नै त्यो कार्यक्रमहरूमा चाहिँ हालिमुली गरेको देखिन्छ। महिलाको नाममा महिलाका चाहिँ महिला एनजिओ चलाउनेहरू, अपाङ्गका नाममा अपाङ्ग एनजिओ चलाउनेहरू, दलितका नाममा दलित एनजिओ चलाउनेहरू, यस्ता यस्ता व्यक्तिहरूबाट चाहिँ लक्षित वर्गको पैसाहरू चाहिँ एनजिओ दर्ता गरेका दर्तावाल एनजिओहरू भन्दा बाहेकले त्यो पैसाको चाहिँ सदुपयोग गर्न सकेको छैन।
नुवाकोट जिल्लामा लक्षित वर्गले छुट्याएको रकम भनेर स्थानीय तहबाट चाहिँ छुट्याएको भन्ने सूचना चाहिँ आउँछ, तर कहाँ खर्च हुन्छ के हुन्छ, म नि यही सेक्टरमा काम गर्ने भएको हुनाले हामीलाई कहिले पनि थाहा नै हुँदैन, जानकारी नै हुँदैन र सूचना पनि पाइएको छैन।
जुन खालको त्यो बजेटहरू चाहिँ उनीहरूको आफ्नो सीमित क्षेत्रभित्र सीमित व्यक्तिहरूलाई मात्रै चाहिँ त्यसमा सामेल गराएर त्यो बजेटहरूलाई फर्चौर गर्ने काम गर्दाखेरि चाहिँ लक्षित वर्गको लागि भनिएको बजेटहरू चाहिँ कार्यान्वयनमा चाहिँ एकदमै फितलोपन देखिरहेको छ।
वडामा चाहिँ जस्तो लक्षित वर्गको लागि छुट्याएको बजेटलाई चाहिँ सदुपयोगमा ल्याएर त्यसरी लक्षित वर्ग र निम्नवर्गीय परिवारमा छुट्याइएको बजेटलाई चाहिँ त्यसरी सदुपयोगमा ल्याएको देखिँदैन। यदि ल्याएको भए पनि त्यस्तो प्रभावकारी चाहिँ अहिलेसम्म भएको पनि छैन।
अब त्यस्तो सिपमूलक कार्य के अरे सबै राम्रो भइरहेको छ अहिलेसम्म त। कुनै सिलाइ कटाइहरू अनि यस्तो त्यो के अरे यो बाख्रा पालनहरू जस्तो यस्तो यस्तो गरिराख्नुपर्छ गाउँघरमा सबैलाई राम्रो भइरहेको छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। कर तिर्ने विषयमा स्थानीय नै छैनन् जानकार। स्थानीय तहमा कर नउठ्दा राजस्व परिचालनमा समस्या, दक्ष कर्मचारीको उस्तै अभाव। 396 स्थानीय तहमा अस्पताल बन्ने अझै छैन सुरसार।
धनकुटाको महालक्ष्मी नगरपालिकामा सरकारी डिजाइन अनुसार अस्पताल बनाउने मुस्किल। रौतहटको ईशनाथ नगरपालिकामा रहेको आधारभूत विद्यालयको कन्त बिजोक। भवन नहुँदा विद्यार्थी भुइँमा बसेर पढ्न बाध्य। नयाँ भवन बनाउन जनप्रतिनिधि नै अनिच्छुक। र स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका, व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल। दिगो विकासको आधारशिला तयार। स्थानीय सरकारको काँधमा माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी आए पनि अझै सामुदायिक विद्यालयको गुणस्तरमा वृद्धि हुन सकेको छैन। केही स्थानीय सरकारले निजी विद्यालयलाई टक्कर दिने गरी आफ्नो क्षमता वृद्धि गरिरहेका छन्, तर केही जनप्रतिनिधि भने भएको संरचना समेत भत्काएर विद्यार्थीको भविष्य नै खेलवाड गर्न उद्यत देखिन्छन्। रौतहटको ईशनाथ नगरपालिकामा रहेको एक विद्यालयको अवस्था पनि अहिले त्यस्तै बनेको छ। नयाँ भवन बनाउने भनेर पुरानो भवन भत्काएपछि अहिले विद्यालयको पठन पाठन प्रभावित भएको छ। विद्यार्थी चिसो भुइँमा पढ्न बाध्य छन् भने भवन बन्ने अत्तोपत्तो छैन। पालिका खबरका लागि एक रिपोर्ट।
रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 1 मा रहेको श्री आधारभूत विद्यालयको अवस्था अहिले नाजुक छ। गत वैशाख महिनामा नगरपालिकाले नयाँ भवन बनाउने भन्दै पुरानो 5 कोठे भवन भत्काएको थियो। कोरोना समय र लकडाउन अवधिमा विद्यालय बन्द रहेको समयमा पुरानो भवन भत्काएर नयाँ भवन बनाउने लक्ष्य लिए पनि अहिलेसम्म भवन बनाउन सुरु पनि गरिएको छैन। विद्यालयमा पठनपाठन सुरु भएको पनि 6 महिना बितिसकेको छ, तर नयाँ भवन नहुँदा र भएको भवन पनि भत्किँदा बालबालिका विद्यालयको चौरमा बरन्डाको चिसो भुइँमा बसेर पढ्न बाध्य छन्।
हमार साहब भेल, हम श्री आधारभूत विद्यालय में रहिले। हम स्कूल तोड़ देले बा, आज तक ना बनवैले बा। हम ओ दिन छरो ले जाए के छर हमनिए रोकली, आज छर चल जाए तो हमनी के स्कूल ना बने। नगर पालिका वार्ड अध्यक्ष कोनो 5 पैसा भी देवे के हाल में न जानी। कहिया स्कूल बनवा, स्कूल हमनी के भवन तोड़ देले बा, बनवावे के नहीं खे, खराब होई त बिगड़ी त ऐसे रही त हमनी कैसे पढ़म, कैसे भविष्य हमनी के बनी, स्कूल ना बनी तो।
बालविकासदेखि कक्षा 7 सम्म पढाइ हुने यो विद्यालयमा 500का हाराहारीमा विद्यार्थी छन्। विद्यार्थीलाई राखेर पढाउन कक्षा अपुग भएपछि विद्यालयले 3वटा कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर बहुकक्षा सञ्चालन गर्दै आइरहेको छ। अहिले विद्यालयको पढाइ केवल औपचारिकतामा मात्र सीमित भएको छ। विद्यालयमा बसेर पढ्ने ठाउँ नभएर आधा जस्तो विद्यार्थी विद्यालय नै आउन छाडेका छन्। विशेष गरी गरिब तथा पिछडिएका समुदायका बालबालिका पढ्ने विद्यालय भएर पनि जनप्रतिनिधिले बेवास्ता गरेको स्थानीयको आरोप छ।
या आसार में जाके ई मेयर साहब आके तोड़वा देलक अथी स्कूल पूरा। सब लड़का सबके बाहर पढ़ाई बा, सारे आधा लड़का सब देखू बाहर, आधा लड़का तो यहाँ पढ़त बा, आधा लड़का सब घरे बा। कहले भवन न हम कहाँ से पढ़ू। है देखू ई सब बीजी उजी सब खत्म हो गेल बा, ईटा गिरावल ठीक बा। आ सारे से स्कूल तोड़वालक, अभी तक ले कोनो कोनो चाहे न वार्डा से बने स्थानीय से न जनप्रतिनिधि से कोनो के चाक न बा, न मेयर के चाक बा यहाँ, आ न यहाँ विपक्ष पक्ष कोनो न बा। ए बेर दोसर पार्टी आए त गामछा ओढ़ा ली चरण कर हमे पार्टी में पार्टी बा, सब कोनो के चाके न बा। स्कूल बनवावे के चाहिए न बनत बा कि न कोनो के ध्यान न बा ई सब की। ए चाहे कि हमनी सब गोरा जल्दी से मिल के जल्दी से जल्दी स्कूल बनाऊ, लड़का सबके भविष्य न बिगाड़ू की।
अधिकांश हुने खाने र सम्पन्न परिवारका बालबालिकालाई अभिभावकले सहरी क्षेत्रका र निजी विद्यालयमा पढाउने गरेका छन्। ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयमा आर्थिक रूपले पछाडि रहेका अभिभावकका बालबालिका पढ्ने गरेको पाइन्छ। आफ्ना छोराछोरीलाई राम्रो शिक्षा प्रदान गर्न सके राम्रो भविष्य बन्ने आशमा विद्यालय पठाएका अभिभावक विद्यालयमा कक्षा कोठाको अभावमा प्रभावकारी पढाइ नहुँदा अब छोराछोरीको भविष्य के हुने भनेर चिन्तामा छन्। भवन मात्र नभई अहिले विद्यालयको पढाइ समेत खस्किँदै गएको छ।
भवन के निर्माण करे के वजह भवन तुरवा के बर्बाद करल बा। देखो ये सब अपने वीडियो कि यहाँ स्कूल के बनावे के पक्ष में यहाँ के वार्डा स्तर से लेके नगर प्रमुख तक कोनो के मतलब न बा। यहाँ 8 महीना हो गए स्कूल के तुरला। यहाँ स्कूल में बजट लमसम 40 लाख रुपया रखल रहल और 40 रुपये के काम न भेल बा। यहाँ के कोनो के मतलब न बा कि बंजरहा स्कूल के बारे में सोचे के, खाली अपना वोट कमाए के, पैसा कमाए के सब देश दुनिया में लागल बा के। आ मतलब बा कि हमनी यही स्कूल के, यही विद्यालय के हमनी विद्यार्थी बारी, जब हमनी पढ़ी।
विद्यालय वरपर नयाँ भवन निर्माण गर्न भनेर ल्याइएका रड, इँटा, सिमेन्ट र बालुवा यत्रतत्र छरिएका छन्। यसरी जथाभावी राखिएका निर्माण सामग्रीले विद्यार्थीलाई चोटपटक लाग्ने समस्या उत्तिकै छ। भवन भत्काएकाले अहिले खुला चौर बनेको स्थानमा गाईबस्तु चर्न आइपुग्छन्। विद्यालयको वर्तमान अवस्थाको कुरा गर्दा कतै पनि अध्यापन गर्न सक्ने वातावरण देखिँदैन। चाँडै नयाँ भवन निर्माण गर्न धेरैतिर धाए पनि निराशा मात्रै हात लागेको विद्यालयका प्रधान अध्यापक बताउँछन्।
यो विद्यालय भवन बन्द भएको जेठ महिनादेखि हालसम्म नबनेपछि हामी नगरपालिकाका मेयर साहब अस्ति आउनुभएको थियो विद्यालयमा, उहाँसँग सोद्धाखेरि अब तुरन्तै एक हप्ताभित्र हामी यो विद्यालयको काम सुरु गर्छु मौखिक मात्र भन्ने हामीले जानकारी भएको छ। हाम्रो वार्ड अध्यक्षज्यूले भन्नुभयो कि हाल विद्यालयलाई रेड क्रसमा सञ्चालन गर्नको लागि अब त्यहाँ सञ्चालन गर्न जम्मा 2 कोठा छ र हाम्रो विद्यालयमा अहिले 0 देखि 7 सम्म कक्षा सञ्चालन हुन्छ। शिक्षक सङ्ख्या पनि हामी कम छौँ, त्यस कारणले त्यो ओहोर दोहोर गर्न अप्ठ्यारो भएकोले हामी त्यहाँ जान असमर्थ भयौँ।
हाल विद्यालयमा जम्मा 4वटा कोठा मात्र रहेको एक भवन छ, जसमा एउटा कोठामा निर्माण सिमेन्ट सामग्री राखिएका छन् भने सोही कोठामा विद्यालयको कार्यालय पनि छ। नगरपालिकाले भवन भत्काउन हतार गरे पनि बनाउन सुस्तता देखाउने विद्यालयको अवस्था अनि विद्यार्थीको पढाइ अस्तव्यस्त बनेको छ। नगर प्रमुख सन्तोष मेहताले चाँडै पुरानो जीर्ण भवन भत्काएर नयाँ भवन बनाउने भने पनि आजसम्म सुरसार नभएको वडाध्यक्षको गुनासो छ।
स्कूल टूटलै, ओकरा बाद में टूटला के बाद में कुछ काम हद तक भेलै, खाना बना गेलै। आ ओकरा बाद में क्या कहलै कि स्कूल अभी तक ही न बनल है। स्कूल के सामान भी ठेकेदार ढोके लेके जाई रही तो हमनी के समाज सब मिल के हमनी के ओकर सामान सबके रोक देली कि सामान सब न जाए देली। अभी तक ई बच्चा से यहाँ पत में पड़ल है। अब स्कूल कहिया बनतै, के लेखा बनतै, एकरा के व्यवस्थापन के लेल हमनी हमरा गाँव में एगो रेड क्रॉस रखले छी हमनी सब, ओहू में कहलिए जाए के लेल मास्टर, तब केकरा कहला से उ न जैते कि उ कहते कि बोलू कि न ओमे हम बोली पढ़ावे न जाए।
शिक्षा राष्ट्रको प्रमुख मेरुदण्ड हो, तर हाम्रो देशका धेरै सामुदायिक विद्यालयको अवस्था भने नाजुक छ। धेरै सामुदायिक विद्यालयको अवस्था देखेर नाक खुम्च्याउनु पर्ने अवस्था सिर्जना भएको छ। नगरपालिकामा रहेको यस आधारभूत विद्यालयको नयाँ भवन कहिले बन्छ र विद्यार्थीले चिसो भुइँमा बसेर पढ्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ यसै भन्न सक्ने अवस्था छैन।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। बन्दीपुर तनहुँ जिल्लाको पुरानो सदरमुकाम हो। बन्दीपुरमा सडक यातायातको सुविधा नहुँदा पश्चिम पहाडका तनहुँ, कास्की, लमजुङ र मनाङका लागि दक्षिणबाट सामान ल्याउने मुख्य व्यापारिक नाकाको रूपमा विकास भएको थियो। नेपाल चर्चित पर्यटकीय गन्तव्य बन्दीपुरको अहिलेको विकासको गति कस्तो छ? पालिकाले के कस्ता योजना अगाडि बढाइरहेको छ? आजको पालिका टकमा बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापासँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हजुर नमस्ते।
नेपाल मात्र नभएर विश्वमा नै पर्यटकीय गन्तव्यका रूपमा चर्चित बन्दीपुरको विकासको गति कस्तो छ, के कस्ता योजना अघि बढाउनु भएको छ बताइदिनुहोस् न।
हामीले बन्दीपुरको एउटा स्वरूप बनाउने कोसिस गर्यौँ, चित्र बनाउने कोसिस गर्यौँ। हामीले 20 वर्षे गुरु योजना भनेर चाहिँ निर्माण गर्यौँ बन्दीपुरको। त्यो 20 वर्षे गुरु योजना अनुसार हाम्रो बन्दीपुर गाउँपालिका अगाडि बढेको पालिका हो। त्यो 20 वर्षे गुरु योजनामा हामीले के भनेका छौँ भन्दा बन्दीपुरको विकासको निम्ति, समृद्धिको निम्ति बन्दीपुरको पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार भन्ने जुन नारा तय गर्यौँ र त्यो नारा अनुसार चाहिँ हामीले 20 वर्षीय गुरु योजना बनायौँ र त्यो गुरु योजना अनुसार हामी अगाडि बढ्यौँ। यसको अलावा हामीले पर्यटनमा अलिकति बढी जोड दिएका छौँ। किन जोड दिएका छौँ भन्दा यो एउटा ऐतिहासिक ठाउँ पनि हो। एउटा नेपालको मानचित्रमा पूर्व पश्चिम मात्रै नभएर उत्तर दक्षिणको हिसाबले पनि यो केन्द्रमा छ, सेन्टरमा छ र यो बन्दीपुरको वरिपरि ठुल्ठुला महानगरपालिकाहरू छ, पोखरा, भरतपुर, काठमाडौँ, होइन, वीरगञ्ज, बुटवल, यस्ता सहरहरू छ। यति मात्रै नभएर नेपाल चाहिँ अथवा बन्दीपुर चाहिँ अब उत्तरी छिमेकी र दक्षिणी छिमेकी विशाल राष्ट्र र विशाल जनसङ्ख्या भएको बिचमा छ। त्यसकारण यो सबै सिनारीलाई क्याच गर्ने हो भने एउटा पर्यटकको राम्रो सम्भावना बन्दीपुरमा छ भनेर हामी लाग्यौँ।
त्यसकारण हामीले एक नम्बर चाहिँ पर्यटनलाई ध्यान दिएका छौँ र पर्यटनबाट सबै चिज परिवर्तन गर्ने, शिक्षा, स्वास्थ्य, होइन, कृषि, सबै चिजहरूलाई पर्यटनबाट चाहिँ एउटा परिवर्तन गर्ने, रोजगार भनौँ, उत्पादन सबै यहाँ हामी पर्यटनसँग जोड्न खोजेका छौँ।
हजुर
त्यसकारण हामीले पर्यटन भन्दाखेरि यहाँ ठुल्ठुला पर्यटनको पूर्वाधारहरू निर्माण सुरु गरेका छौँ। मुख्यतः डुम्रे बन्दीपुर एउटा सामरिक महत्त्वको सडक हो। त्यो सडक अहिले हाम्रो पिच पनि हुँदैछ, 2 लेनको बनाएर हामीले पिच गरेका छौँ। त्यसपछि हामीले राजा मणिमुकुन्द सेन करिब करिब 15औं शताब्दीको अन्तिममा र 16औं शताब्दीको सुरुमा बन्दीपुर आएर बस्नु भएको छ, होइन। त्यो राजा मुकुन्द सेन आएर जुन डाँडोमा बस्नुभयो त्यो डाँडोलाई चाहिँ हामीले बन्दीपुरको बजारदेखि त्यो डाँडोसम्म मणिमुकुन्द सेन पर्खाल भनेर अहिले निर्माण गरिरहेछौँ। हामीले करिब करिब 1300-1400 मिटर पर्खाल लगाइसकेका छौँ यो 2 वर्षमा। त्यो पर्खाल पालिकाको बजेटमा, यता पर्यटन बोर्डबाट हाम्रो यहाँका मान्यज्यूहरूले धेरै पहल गर्नुभयो, प्रदेश मान्यज्यू, हाम्रो सङ्घका मान्यज्यूहरूले पनि।
हजुर
र अहिले 5 करोडको टेन्डर लागेर त्यो काम पनि सुरु भएको छ, होइन। यो पदमार्गले बन्दीपुरको ऐतिहासिक बजारदेखि लिएर विभिन्न धार्मिक स्थलहरू, विभिन्न पार्कहरू हुँदै मणिमुकुन्द सेन पार्कसम्म करिब करिब त्यसको हाइट चाहिँ 1325 मिटर उचाइसम्म, 1000देखि 1325 मिटर उचाइसम्म हामी त्यो पर्खाल निर्माण गरिरहेछौँ।
हजुर
एउटा त्यो भयो। अर्को बन्दीपुरको बजार, यो बजार क्षेत्र चाहिँ एउटा शान्त प्रकारको र प्राचीन प्रकारको बनाउने भनेर एउटा संरक्षित क्षेत्र घोषणा हामीले गरेका छौँ। त्यो संरक्षित क्षेत्र घोषणा गरेर त्यहाँभित्र कुनै सवारी साधन हामीले लान दिएका छैनौँ। सवारी साधन नभएको कारणले त्यो बजार अलि सुन्दर छ, अलि सफा छ, होइन, अलि ऐतिहासिक पनि छ। त्यो भएको कारणले यसलाई हामीले पर्यटकलाई के हेर्छ त, अहिले विश्वमा चाहिँ विकास भइरहेको नयाँ बिल्डिङहरू, होइन, ठुल्ठुला घरहरू त दुनियाँ ठाँ देखिया छ, होइन, त्यो हामीले पनि बनाउन सक्छौँ।
हजुर। जस्तो नि अध्यक्षज्यू, यहाँहरूकै नाराको यो नाराभित्र पर्ने कृषि, शिक्षा, स्वास्थ्यमा पनि अलिकति सुनौँ न।
त्यसकारण यो संरक्षित क्षेत्र घोषणा गरेर जाँदा सुन्दर बन्दीपुर भएको छ, होइन। नेपालमै पहिलोचोटि पिपिपी मोडलको प्र्याक्टिस हामीले बन्दीपुरमा गरेका छौँ। यहाँ चाहिँ 15 तरे बिल्डिङ केबल कार बनिसकेको छ, त्यो चाहिँ अब चल्न बाँकी छ र त्यसमा पनि गाउँपालिकाको लगानी छ, सहलगानी छ, होइन। यसरी थुप्रै पर्यटकमा हामीसँग नेपाल सिद्ध गुफा, नेपालकै सबभन्दा राम्रो रक क्लाइम्बिङहरू, प्याराग्लाइडिङहरू, हामी जिप लाइनको कुराहरू गरिरहेछौँ, सिसाको भ्यूको कुराहरू गरिरहेछौँ, विभिन्न जनप्रतिनिधि पार्कको कुराहरू गरिरहेछौँ। यसरी पर्यटन धेरैभन्दा धेरै भित्र्याउने, त्यो भित्रिएको पर्यटकहरूलाई चाहिँ हाम्रै उत्पादन होइन बिक्री वितरण गर्ने, अर्ग्यानिक उत्पादनको दिशामा जाने भनेर हामीले कृषिमा चक्लाबन्दी सुरु गरेका छौँ। अहिले यो 4 वर्षको पिरियडमा हामीले करिब करिब 2000 रोपनीको हाराहारीमा जमिनहरू चक्लाबन्दी गरेका छौँ, होइन। त्यो चक्लाबन्दी गरेर हामीले आधुनिकीकरण गरेका छौँ। त्यहाँ विभिन्न मेसिनरीहरू, कृषि मेसिनरीहरू, औजारहरू वितरण गर्ने कामहरू भएको छ पालिकाबाट, प्रदेशबाट। र यो अभियान चाहिँ पालिकाभरि चाहिँ लागू गरेर सफल गरेर थोरै जनशक्तिले धेरै उत्पादन गर्ने लक्ष्यमा हामी लागेका छौँ। त्यसकारण उत्पादनसँग सारा मान्छेहरूलाई जोड्ने, हाम्रा सारा बाँझो रहेको जमिनहरूलाई चाहिँ उपयोग गर्ने नीति हामीले लिएका छौँ। अर्को विभिन्न पकेट क्षेत्रहरू बनाएर गएका छौँ। हामी अन्डा, दुध, मासुमा आत्मनिर्भर छौँ, फलफुलहरूमा, होइन। त्यो भएको कारणले ती चिजलाई पनि पकेट क्षेत्र, बाख्रा पकेट क्षेत्र, पशु पकेट क्षेत्र, होइन, तरकारी, धान मकै पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र बनाउँदै गएर धेरै उत्पादन गर्ने र त्यो उत्पादन पनि त्यसको बजारको व्यवस्थापन पनि पर्यटक बन्दीपुरमा भित्राएर गर्ने भन्ने छ कृषिमा पनि हाम्रो, होइन। र रह्यो अब शिक्षा, शिक्षा पनि अब नमुना स्कुलदेखि लिएर सबै माविहरूलाई होस्टेल बनाउने अभियानहरू हाम्रो लगभग सफलको चरणमा पुगेको छ। आधारभूत क्लासहरूमा चाहिँ हामीले भनौँ न असाध्यै ध्यान दिएका छौँ। आधारभूत कक्षाहरू चाहिँ मानिसलाई नभई नहुने हो भनेर चाहिँ एकदम व्यवस्थित हामी गर्दै गएका छौँ। स्वास्थ्यको कुरा गर्ने हो भने पनि हामीले चाहिँ यहाँ हामीसँग एउटा अस्पताल छ, त्यसलाई 50 बेड बनाउनलाई बिल्डिङहरू बनाइरहेछौँ। अपरेसनको माइनर अपरेसनहरू हामीले सुरु गरेका छौँ।
हाम्रा दूर दराजको हेल्पपोस्टहरूमा पनि ल्याब एक्सरेहरू सुरु गरेका छौँ र हामीसँग भएका आधारभूत स्वास्थ्य कार्यालयहरू हरेक वडामा निर्माण गरिसकेका छौँ। त्यहाँ चाहिँ कम्तीमा पनि महिनामा एकपटक डाक्टरको उपलब्धता हामीले गराएका छौँ।
अध्यक्षज्यू, मैले यहाँले अघि कुरा उठाउनुभयो केबुल कारको, यसैमा एउटा प्रश्न जोड्न चाहेँ। बन्दीपुर जानका लागि केबुल कार निर्माण अन्तिम चरणमा पुगेको छ यहाँले भन्नुभयो। केबुल निर्माण भएपछि चाहिँ बन्दीपुरको पर्यटनमा थप कस्तो टेवा पुग्ने आशा लिनुभएको छ यहाँले?
यो केबल कारले बन्दीपुरको पर्यटनमा अझ थप टेवा पुग्छ भन्ने हामीलाई विश्वास छ। यो नेपालकै अलिकता नयाँ तरिकाले सोचिएको केबल कार पनि छ होइन। यसको विभिन्न आयामहरू छ होइन। हामीले चाहिँ स्काई साइक्लिङदेखि लिएर जिप लाइनहरू केबल कारबाट गर्ने, साँझ चाहिँ अब एउटा केबल कारमै रेस्टुरेन्ट चलाउने होइन भन्ने कुराहरू छ। र यो केबल कार चाहिँ फेरि यहाँको चाहिँ कृषि भूमिहरूमा उत्पादनसँग जोडिने भन्ने कुराहरू छ होइन। र यो चाहिँ 5 स्टारको होटल सहितको कन्सेप्ट भएको कारणले यसले चाहिँ अलि राम्रा पर्यटकहरूलाई पनि बन्दीपुर भित्राउनको निम्ति यसले पक्का पनि सहयोग गर्छ भन्ने लागेको छ।
जस्तो नि बन्दीपुरलाई चाहिँ लगानी मैत्री पालिकाको रूपमा अघि बढाउन चाहिँ पालिकाले के कस्ता नीति लागू गरेको छ?
अब एउटा पालिकाको लगानीले मात्रै परिवर्तन सम्भव छैन। त्यो भएको कारणले हामीले लगानीकर्ताहरूलाई चाहिँ आह्वान गरेका छौँ र त्यो बन्दीपुरमा हामीले सुरु पनि गरेका छौँ।
जस्तो नि यहाँहरूको आन्तरिक स्रोत वृद्धिका लागि चाहिँ कस्ता पहल गर्नुभएको छ?
हामीले पर्यटनद्वारा नै आन्तरिक आयहरू वृद्धि गर्ने हाम्रो उद्देश्यहरू छ र यहाँको प्राकृतिक स्रोत साधनहरूलाई अधिकतम रूपमा प्रयोग गरेर पनि आन्तरिक आयहरू बढाउने चाहिँ लक्ष्य हाम्रो छ।
जस्तो निर्वाचनमा गरेका प्रतिबद्धता चाहिँ कुन कुन पुरा भए र कति बाँकी छन् अब अध्यक्षज्यू?
हामीले निर्वाचनमा गरेको प्रतिबद्धता अहिले पनि सिरानी मुनि राखेरै बसेको छु मैले चाहिँ। लगभग प्रतिबद्धताहरू सबै पुरा गरेको भन्ने लाग्छ र त्यो बाहेक धेरै अरू एक्स्ट्रा कामहरू बन्दीपुरमा हामीले गरेका छौँ होइन। अब सडककै कुरा गर्ने हो भने सबै सडक हामीले डिपिआर गरेर खनिसकेका छौँ। अहिले हाम्रो 6वटै वडामा हामी पिच लान लगभग 80% सफल भएका छौँ। एउटा गाउँपालिका भए तापनि सबै वडा कार्यालयहरूमा हामी पिच पुर्याउँदैछौँ है। दूर दराजको वडा कार्यालयहरूमा पनि हामीले पिचहरू लाँदैछौँ। र अर्को कुरा, खानेपानीका ठुल्ठुला पूर्वाधारहरू बन्दीपुरमा सम्पन्न भएको छ होइन। खानेपानीको पूर्वाधार पनि हामीले जस्तै बन्दीपुर खानेपानी लिफ्टिङ खानेपानी पनि अब टेन्डर हुँदैछ। यसरी खानेपानी, सडक, बिजुली, उज्यालो बन्दीपुर हामीले बनाउँछौँ भनेको थियो, त्यो उज्यालो बन्दीपुर बनाउन हामी सफल पनि भइसकेका छौँ होइन। यसरी आधारभूत कामहरू बन्दीपुरले पुरा गरेको छ। जनताको नभई नहुने आधारभूत कामहरू, जग बसाउने कामहरू पुरा गरेको छ। प्रशासनिक भवनहरू लगभग हामीले सबै बनाएका छौँ, वडा कार्यालयदेखि लिएर गाउँपालिकासम्म होइन। यसो गर्दा अब हामी जनताको अब सुशासनसँग जोडिने कामहरू, उत्पादनसँग जोडिने कामहरू, रोजगारसँग जोडिने कामहरू अलिकता तीव्र रूपमा हामीले गर्न सकेका छैनौँ र आगामी दिनहरूमा त्यो गर्नको निम्ति प्रशस्त मार्ग प्रशस्त भएको छ बन्दीपुर।
हजुर, हस् त धेरै धेरै धन्यवाद अध्यक्षज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कर तिर्ने विषयमा स्थानीय नै छैनन् जानकार। स्थानीय तहमा कर नउठ्दा राजस्व परिचालनमा समस्या, दक्ष कर्मचारीको उस्तै अभाव। 396 स्थानीय तहमा अस्पताल बन्ने अझै छैन सुरसार। धनकुटाको महालक्ष्मी नगरपालिकामा सरकारी डिजाइन अनुसार अस्पताल बनाउने मुस्किल। रौतहटको ईशनाथ नगरपालिकामा रहेको आधारभूत विद्यालयको कन्त बिजोक, भवन नहुँदा विद्यार्थी भुइँमा बसेर पढ्न बाध्य। नयाँ भवन बनाउन जनप्रतिनिधि नै अनिच्छुक। र स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका, व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल। दिगो विकासको आधारशिला तयार।
कुरा धेरै विषयमा गर्छौँ, तर जीवन उपयोगी कुरा गर्न लजाउँछौँ। उमेरसँगै आउने शारीरिक परिवर्तन, यौन र लैङ्गिकतामा जिज्ञासा त हुन्छ, तर कुरा गर्दैनौँ। हिंसा दुर्व्यवहार सहन्छौँ, तर कुरा गर्दैनौँ। साथी, शिक्षक, अभिभावकसँगको सम्बन्धबारे अनभिज्ञ हुन्छौँ, तर यो विषयमा कुरै गर्दैनौँ। किशोर किशोरीलाई उमेरसँगै जान्नुपर्ने ती सम्पूर्ण कुरा आउनुहोस् सबैले गरौँ। कुरा किशोर किशोरीका हरेक शुक्रबार र शनिबार बिहान 8:30 र 12:30 बजे मात्र एभेन्युज खबरमा।
संघीयता कार्यान्वयन भएसँगै 2074 सालमा भएको निर्वाचनपछि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले 4 वर्ष पूरा गरेका छन्। यो बीचमा स्थानीय सरकारले चुनौतीको चाङसँगै थुप्रै सकारात्मक पाटा र अवसरहरू पनि बटुल्न सफल भए। संघीयताको कार्यान्वयनसँगै संविधानत फराकिलो विषयगत अधिकार र कार्य जिम्मेवारीहरू स्थानीय तहमा आइपुगे। स्थानीय स्तरमै कार्यपालिका, व्यवस्थापिका र न्यायिक समितिसहित बलियो स्थानीय सरकारले सेवा प्रवाह गर्ने स्थिति निम्तिनु आफैमा महत्त्वपूर्ण उपलब्धि बन्न पुग्यो। गाउँ गाउँमा केन्द्रको सिंहदरबार मात्रै पुगेन, त्यसको साथसाथै केन्द्रका विकृति, विसङ्गति, भ्रष्टाचार र अनियमितता पनि पुगे। यी बाहेक 4 वर्षमा स्थानीय सरकारले के गर्यो, कस्तो चुनौती भोग्यो, एक रिपोर्ट।
2072मा संविधान जारी भयो। सङ्घीय शासनमा राज्यको राजनीतिक र प्रशासनिक पुनर्संरचना गरियो। स्थानीय शासनलाई जनमैत्री बनाउन स्थानीय तहको पुनर्संरचना गरियो। नेपाललाई 753वटा स्थानीय तहमा विधिवत रूपमा स्थापना गरियो। सोही अनुसार 2074 असारदेखि असोजसम्म गरी 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भई देशका 753वटै स्थानीय सरकारहरूमा जनप्रतिनिधिले बहाली भए। 4 वर्षमा सामर्थ्य र सोचले भ्याएसम्म परिवर्तन देखाउन प्रयत्न गरे भने प्रभावकारिताको सम्भाग बन्न कोसिस गरे। 4 वर्षमा स्थानीय सरकारले के गरे? विषयगत अधिकार र कार्य जिम्मेवारी अघि बढाए। स्थानीय स्तरमै कार्यपालिका, व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन प्रयास गरे। राज्यको शक्ति र स्रोतमाथि नागरिकको पहुँच स्थापित गर्ने प्रयास गरे। स्थानीय सरकारको अपरिहार्यता र निर्विकल्पतालाई स्वीकार गर्ने अवसर सिर्जना गरे। विकास र समृद्धिको एजेन्डामा जनप्रतिनिधि केन्द्रित भए। स्थानीय अर्थतन्त्रको जगमा आर्थिक समृद्धि हासिल गर्ने अवसर सिर्जना गरे। दिगो विकासको बलियो आधारशिला तयार पारे। कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा ठूलो फड्को मार्ने कोसिस गरे। गुरु योजना निर्माण गरेर योजनाबद्ध विकास प्रक्रियाको अनुसरण गरे। स्थानीय सरकार जनताको घरदैलोमा रहेको सरकार हो। विभिन्न अवसर र सम्भावना, सकस र चुनौतीलाई कुशलतापूर्वक व्यवस्थापन र सम्बोधन गर्ने प्रयास गरे। यसैबीच 2 कार्यकालपछि नेपालमा भित्रिएको कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्न देखाएको सक्रियता र खेलेको भूमिका अविस्मरणीय बन्न पुग्यो। सीमित स्रोत र साधनलाई भरपूर प्रयोग गरेर सरकारबाट आएको खर्चलाई कटौती गरेर आफ्नै बलबुत्तामा महामारी नियन्त्रण गर्नु भनेको स्थानीय सरकारको पहिलो कार्यकाल अनेक सङ्घर्षका बीच बलेको दियोको रूपमा चित्रण हुने गरेको छ। बामे सर्दै गर्दा पनि जनप्रतिनिधिले हासिल गरेको उपलब्धिप्रति जनप्रतिनिधि पनि सन्तोक मानिरहेका छन्।
जति पनि योजनाहरूको प्रारम्भ गर्यौँ, प्रारम्भ गरिएका योजनाहरूलाई हामी यो आर्थिक वर्षमा सक्ने गरी हामीले प्लानिङ गरेका छौँ। हामीले विगत वर्षबाट ठुला खाले योजनाहरू सुरु गरेर यो आर्थिक वर्षमा सक्ने गरी प्लान गरेका छौँ र यो आर्थिक वर्षमा हामीले चाहिँ ठुला खाले योजनाहरू छनौट गरेका छैनौँ। विगत वर्ष छनौट भएका तर अधुरो अपुरा रहेका योजनाहरूलाई पुरा गर्ने गरी हामीले चाहिँ बजेटिङ गरेका छौँ। त्यसकारण हामीले चाहिँ हाम्रो कार्यकाल सकिँदै गर्दाखेरि हामीले सुरुवात गरेका महत्त्वपूर्ण योजनाहरू पनि सम्पन्न गर्ने गरिकनको हिसाबले हामीले चाहिँ प्लानिङ गरेका छौँ।
स्थानीय सरकारको प्रयासलाई प्रशंसा गरिरहँदा भोगेका चुनौतीलाई बिर्सन भने हुँदैन। व्यावहारिक अभ्यासमा थुप्रै समस्या र चुनौती जनप्रतिनिधिले भोगे। राजनीतिक रूपमा सङ्घीयता कार्यान्वयनको सङ्क्रमणकालीन योजना र स्पष्ट मार्गचित्र तयार नहुँदा अनेक झन्झट बिहोर्नु पर्यो। सहअस्तित्व र समन्वयको अभाव देखियो भने बजेट वितरणमा सङ्घीय सरकारको कन्जुस्याई र अपरिपक्व निर्णयले जनप्रतिनिधिलाई आफ्नो लक्ष्य र नागरिकको उर्लदो अपेक्षा पूरा गर्न धौधौ हुन पुग्यो। वित्तीय अनुशासनको कमजोर परिपालना र कानुन निर्माण हुन नसक्दा जनप्रतिनिधि 4 वर्ष पूरा हुँदा पनि खुसी र सन्तुष्ट देखिँदैन।
अब सङ्घ र संविधानको अनुसूचीले दिएका सबै अधिकारहरू प्रयोगमा आइसकेका छैनन् र कतिपय अधिकारहरू सङ्घीय कानुनहरू निर्माण हुँदा परस्पर बाझिएका छन्। अहिलेसम्म शिक्षा ऐन तथा नियमावली सङ्घीय सरकारले ल्याउन सकेको छैन।
स्थानीय तहमा दरबन्दी अनुरूप कर्मचारी व्यवस्थापन गरी कर्मचारीको सेवा सञ्चालन सम्बन्धी कानुन निर्माण हुन सकेको छैन। सामाजिक रूपले पछि परेका स्थानीय तहले विकासका लागि विशेष नीति र योजना बनाउन जरुरी देखिएको छ, जसका लागि तीन तहको समन्वय नै अपरिहार्य छ। पहिलो पटक स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई अन्तिम कार्यकालमा सही ढङ्गले काम गर्न दिनु अब सङ्घीय र प्रदेश सरकारको दायित्व हो। आगामी दिनमा अर्को कार्यकालका लागि निर्वाचित भएर आउने जनप्रतिनिधिलाई पनि काम गर्न सहज वातावरण निर्माण गर्नुपर्ने भएकाले सङ्घीय सरकारले यस बारेमा सोच्नुपर्नेमा जनप्रतिनिधिहरूको एकमत छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
भक्तपुरको मध्यपुर थिमे नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले नगरवासीलाई उपचारमा 50% छुट दिने अस्पतालको निर्णयपछि स्थानीय दङ्ग। दाङको तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 78-79 को पहिलो चौमासिकमा गरेका कामको समीक्षा गर्यो। कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीको सहभागिता। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकामा थपिए 2.5 करोडका विभिन्न योजना। वडा स्तरबाट माग भएर आएका 39 योजना कार्यान्वयन गर्ने पालिकाको निर्णय। 637 स्थानीय तहका केन्द्रबाट मतदाता नामावली सङ्कलनको काम जारी। नाम दर्ता गर्न स्थानीयको उत्साहजनक सहभागिता। बाजुराको जगन्नाथ गाउँपालिकाले एकजना उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्न विज्ञापन खुलायो। इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। सप्तरीको छिन्नमस्ता गाउँपालिकाद्वारा अपाङ्गता भएकालाई हुलचेयर तथा बैशाखी वितरण, 70 जना लाभान्वित। झापाको भद्रपुर नगरपालिकाद्वारा उद्यमशीलता र सुरक्षित वैदेशिक रोजगारका विषयमा युवाको सहभागितामा वडा वडामा अभिमुखीकरण कार्यक्रम आयोजना। 8 पुससम्म कार्यक्रम सञ्चालन हुने। काठमाडौँको तारकेश्वर नगरपालिकाको 10औं नगरसभा जारी। 2 पुससम्म चल्ने सभाले विभिन्न निर्णय गर्ने। सिन्धुलीको कमलामाई नगरपालिकाले 9, 10 र 14 नम्बर वडामा 7 पुसदेखि 3 दिनसम्म निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने। वडावासीलाई शिविरमा स्वास्थ्य जाँच गर्न पालिकाको आग्रह। कैलालीको धनगढी उपमहानगरले कोभिडका कारण आमा बाबु गुमाएका विद्यार्थीलाई सन्तति वृत्ति उपलब्ध गराउने, रकम वितरण गर्न मापदण्ड बनाइँदै। गहुँ खेतीको सिजनमै मल नपाएपछि सप्तरीका किसान आन्दोलित। राजविराज नगरपालिका स्थित कृषि सामग्री कम्पनीले मल नदिएपछि टायर बालेर प्रदर्शन। दाङको बङ्गलाचुली गाउँपालिकाले सिमेन्ट उद्योगलाई चुनढुङ्गा उत्खननमा रोक लगायो। उत्खननले वातावरण र स्थानीयमा नकारात्मक प्रभाव पारेको पालिकाको ठहर। सुनसरीको इटहरी उपमहानगरपालिकाले वडा नम्बर 16 स्थित गोइन्दा खोलामा पुल निर्माण गर्ने, पुलको गरियो शिलान्यास। कपिलवस्तुको शिवराज नगरपालिकाको आयोजनामा खेल महोत्सव सुरु। 9 पुससम्म विभिन्न खेलकुदका कार्यक्रम हुने। र स्याङ्जाको फेदीखोला गाउँपालिकाले विभिन्न कृषि कार्यक्रम सञ्चालन गर्ने। इच्छुक कृषक, कृषि समूह र सहकारीले 9 पुससम्म पालिकामा प्रस्ताव पेश गर्नुपर्ने।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। कर तिर्ने विषयमा स्थानीय नै छैनन् जानकार। स्थानीय तहमा कर नउठ्दा राजस्व परिचालनमा समस्या, दक्ष कर्मचारीको उस्तै अभाव। 396 स्थानीय तहमा अस्पताल बन्ने अझै छैन सुरसार। धनकुटाको महालक्ष्मी नगरपालिकामा सरकारी डिजाइन अनुसार अस्पताल बनाउने मुस्किल। रौतहटको ईशनाथ नगरपालिकामा रहेको आधारभूत विद्यालयको कन्त बिजोक। भवन नहुँदा विद्यार्थी भुइँमा बसेर पढ्न बाध्य। नयाँ भवन बनाउन जनप्रतिनिधि नै अनिच्छुक। र स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका, व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल। दिगो विकासको आधारशिला तयार। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै।
पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
कुरा धेरै विषयमा गर्छौँ, तर जीवन उपयोगी कुरा गर्न लजाउँछौँ। उमेरसँगै आउने शारीरिक परिवर्तन, यौन र लैङ्गिकतामा जिज्ञासा त हुन्छ, तर कुरा गर्दैनौँ। हिंसा दुर्व्यवहार सहन्छौँ, तर कुरा गर्दैनौँ। साथी, शिक्षक, अभिभावकसँगको सम्बन्धबारे अनभिज्ञ हुन्छौँ, तर यो विषयमा कुरै गर्दैनौँ। किशोर किशोरीलाई उमेरसँगै जान्नुपर्ने ती सम्पूर्ण कुरा आउनुहोस् सबैले गरौँ। कुरा किशोर किशोरीका हरेक शुक्रबार र शनिबार बिहान 8:30 र 12:30 बजे मात्र एबी न्युज खबरमा।